शिक्षक आन्दोलन नरोकिएपछि शिक्षामन्त्री भट्टराईले पदबाट राजीनामा दिइन्। प्रधानमन्त्री ओलीले चाहिँ कुनै पनि हालतमा राजीनामा नदिने। शिक्षक आन्दोलन नरोकिएपछि शिक्षामन्त्री विद्या भट्टराईले राजीनामा दिएकी छन्। उनले सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर राजीनामा पत्र बुझाएकी हुन्। 20 दिनदेखि शिक्षकहरू शैक्षिक हडताल घोषणा गरेर लगातार सडक आन्दोलनमा छन्। मन्त्री भट्टराईले शिक्षकहरूको माग सम्बोधन गर्ने प्रयास गरे पनि त्यो प्रयास सफल हुन सकेन। शिक्षकले माग पूरा नभएसम्म काठमाडौँको सडकबाट नफर्कने चेतावनी दिँदै आएका छन्, जसले गर्दा देशभरका विद्यालयमा पठन पाठन ठप्प हुँदा विद्यार्थीको पढाइ प्रभावित भएको छ। शिक्षा मन्त्रालयमा बसेर पनि समस्याको समाधान नभएपछि उनले पदमा बस्नु उचित नठानेर उच्च नैतिकता देखाउँदै राजीनामा दिएकी हुन्। तर अहिलेसम्म ओली नेतृत्वको सरकारमा मन्त्री बनेकाहरूले चर्को आलोचना हुँदा समेत पदबाट राजीनामा दिएको उदाहरण छैन। शिक्षा मन्त्रीले भने उच्च नैतिकता देखाएकी छन्। गृहमन्त्री रमेश लेखक र प्रधानमन्त्री केपी शर्मा ओलीको पटक पटक राजीनामा माग गरिएको छ, तर यी दुवैजनालाई सत्ता निकै प्यारो लाग्छ। सडकमा जनताको ज्यान गए पनि राजीनामा भने दिँदैनन्। शिक्षकहरूले प्रधानमन्त्री ओलीको पनि राजीनामा माग गरिरहेका छन्, तर गिद्धले सिनो छोड्ला, ओलीले प्रधानमन्त्री पद कुनै पनि हालतमा छोड्नेवाला छैनन्। सोमबार मात्रै उल्टै शिक्षकहरूलाई कटाक्ष गर्दै सडकमा नाचेर गाएर हो हल्ला गरेर केही पनि हुनेवाला छैन भन्दै प्रधानमन्त्री ओलीले होच्याएर बोलेका छन्। आफ्नो जति आलोचना भए पनि प्रधानमन्त्री पदबाट ओलीले राजीनामा दिने छैनन्। जे होस्, शिक्षामन्त्री भट्टराईले जुन नैतिकता देखाएर पदबाट राजीनामा दिइन् त्यसको प्रशंसा सबैले गर्नुपर्छ। पदमा बसेपछि जनताको आलोचना भएपछि यसरी नै अन्य मन्त्रीले पनि राजीनामा दिएको भए सायद अहिलेसम्म विकासको गतिमा देश धेरै अगाडि बढिसक्थ्यो। तपाईहरूलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला।